संघीय संसदमा बिचाराधीन विधेयकहरूका सन्दर्भमा समन्वय गर्न गठित कार्यदलको पहिलो बैठक आज नेपाली कांग्रेस संसदीय दलमा सम्पन्न भएको छ र हामीले आजको बैठकमा नेकपा एमालेका केन्द्रीय सचिव, संसदीय विभागका संयोजक माननीय योगेश कुमार भट्टराई, नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, माननीय महेश बर्तौला र हाम्रा सचेतकहरू र राष्ट्रिय सभाका प्रमुख सचेतकहरू सहितको संयुक्त बैठक हामीले आज बसेका छौँ र यसमा केही निर्णयहरू पनि हामीले आजको बैठकबाट गरेका छौँ। र पहिलो निर्णय चाहिँ हामीले के गरेका छौँ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरूमा रहेका बिचाराधीन विधेयकहरूका सन्दर्भमा आगामी संसदको बैठकमा ती सबै विधेयकहरू हामीले संसदबाट पारित गर्नका निमित्त समितिले निर्णयमा पुग्नुपर्ने हुन्छ। समितिले निर्णय गरिसकेपछि, समितिले पारित गरिसकेपछि मात्रै उक्त विधेयकहरू संसदबाट पारित गर्न सम्भव हुन्छ। त्यसकारणले गर्दा अब आउँदो बैठकमा, आउँदो संसदको बैठकमा यी विधेयकहरू पारित गर्नका निमित्त हामीले आवश्यक छलफलका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक परामर्श गर्नका लागि नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाजीलाई अन्य दलका प्रमुख सचेतकहरूसँग आवश्यक छलफल गर्नका निमित्त उहाँहरूलाई अधिकार दिने निर्णय गरेका छौँ। पहिलो निर्णय। दोस्रो निर्णय भनेको चाहिँ प्रतिनिधि सभाका 5वटा समितिमा विधेयकहरू छलफलमा छन्। त्यसैले आफ्ना दलभित्रका माननीय सांसदहरूसँग उक्त विधेयकहरूको अवस्था के कस्तो अवस्थामा छ र आगामी संसदको बैठकमा उक्त विधेयकहरू पारित गर्नका निमित्त के के गर्नुपर्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आगामी 17 गतेभित्र आफ्ना दलका समितिका मान्यहरूसँग आवश्यक छलफल गर्ने भन्ने दोस्रो निर्णय गरेका छौँ, यही 17 गतेभित्र। र तेस्रो निर्णय भनेको चाहिँ यहाँहरूलाई विदितै छ, प्रतिनिधि सभाका कतिपय समितिहरूमा झन्डै 15-16 महिनासम्म कतिपय विधेयकहरू अहिलेसम्म पनि समितिमै छलफलको क्रममा छन्। त्यसैले यति लामो समयसम्म विधेयकहरू प्रतिनिधि सभामा या राष्ट्रिय सभामा रहने कुरा आफैमा राम्रो पनि होइन। त्यसकारणले गर्दा बालुवाटारमा अस्ति बसेको जुन दुई दलीय संयन्त्रको बैठकले पनि एउटा कुरा के निर्देशन गरेको छ भने समितिमा विधेयकहरू समय सीमाभित्रै पारित गर्नु पर्यो, जति सक्यो छिटो पारित हुनु पर्यो र देश र जनताका निमित्त ती कानुनहरू छिटो छरितो पारित गर्नका लागि आवश्यक पहल गर्नका लागि पनि यो संयन्त्र गठन गरिएको थियो। त्यसैले गर्दा सङ्घीय संसदमा रहेका दुईटा नियमावलीहरू छन्, एउटा प्रतिनिधि सभा नियमावली, एउटा राष्ट्रिय सभा नियमावली, एउटा संयुक्त नियमावली पनि छ। यी नियमावलीहरूमा का सन्दर्भमा आवश्यक परामर्श र रायका लागि अन्य दलका प्रमुख सचेतकहरूसँग।